नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल असोज महिना 21 गते मंगलबार, तदनुसार अक्टोबर 7 तारिक सन् 2025, नेपाल सम्बत 1145 कौलाथ्व, सूर्य दक्षिणायन शरद ऋतु सिद्धार्थी नाम संवत्सर, आश्विन शुक्ल पक्षको आज पूर्णिमा तिथि, रेवती नक्षत्र, ध्रुवयोग, बालवकर्ण, आनन्दादि योगमा आज शुभ योग परेको छ। सूर्योदय समय बिहान ठिक 6 बजे भयो भने सूर्यास्त 5:42 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप आज पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो रातो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ। आजबाट कार्तिक स्नान प्रारम्भ भइरहेको छ। आज आकाशदीप पनि आजबाट प्रारम्भ हुनेछ र आज कति पुण्य आजको दिन हो। आज पञ्चक समाप्त हुनेछ। आज रात्रिमा गएर पञ्चक समाप्त हुनेछ। रात्रिको 3:45 पछि आज पञ्चक समाप्त हुनेछ रातिको। त्यस्तै आजको लागि आज यो विशेष गरेर आजको दिन यो पूर्णिमाको दिन हो। आज यो कार्तिक स्नानको लागि अति उत्तम दिन आज रहन गएको छ। र आजबाट आज नदीमा स्नान गरेको, दान गरेको ठुलो महत्त्व बताइएको छ। आजको दिनको स्नानको ठुलो महत्त्व छ। मंगलबार भगवान गणेशजीको आराधना पनि अत्यन्त फलदायी मानिन्छ। ओम गं गणपतये नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो दुर्गा पक्ष आज समाप्त हुन गइरहेको छ र आजको दिन बिहान 9:35 आज नवमी तिथि रहन गएको छ। 9:35 आज दशैंको टीकाहरू लगाउन सकिने दिन हो, किनकि पूर्णिमा तिथि रहिरहेको छ र 9:35 पछि भने यो पूर्णिमा तिथि समाप्त हुनेछ र प्रतिपदा तिथि लाग्नेछ 9:35 पछि। र जमराहरू आजको लागि विभिन्न रूपमा जमराहरूलाई घरमै नसुकाउनु होला, जमराहरूलाई कतै सेलाउन लैजानु होला नदीहरूमा, अथवा कहीँ गाईलाई दिनुहोला, सेलाइदिनु होला र नदीहरूमा पवित्र ठाउँमा लगेर सेलाउनु अति शुभ फल प्राप्ति हुने, नदीमा तलाउमा कुनै पानी भएको ठाउँमा सेलाउनु अति शुभ मानिन्छ जमराको लागि आजको दिन। र कसै कसैले यो कोजागरत पूर्णिमाकै अघिल्लो दिन पनि गर्नुहुन्छ भने आज पूर्णिमा भएको हुनाले आज पनि राख्न सेलाउन सकिन्छ जमराहरूको लागि आज। र आज बिहानसम्म त पूर्णिमा तिथि थियो र आज दिनभर उदयकालीन पूर्णिमा तिथि भएको हुनाले आजको दिन सेलाउनु अति शुभ मानिन्छ जमराको लागि। र आज कुनै नयाँ काम गर्ने लाग्नुभएको छ यात्राको लागि भने आज पश्चिम दिशा र उत्तर दिशालाई शुभ मानिएको छ यात्रा गर्नुको लागि। र मङ्गलबार कुनै पनि कार्य गर्दा विशेष गरेर मध्याह्न भनेको दिउँसोपछि गरेको काम सफल हुन्छ। र आज मध्याह्नात् परत शुभम काम गर्दाखेरि विशेष गरेर गुण अथवा अमला खाएर काम गर्नुहोला। आज कपाल काट्नको लागि, शरीरमा तेल लगाउनको लागि, तुलसी पत्र टिप्नको लागि आज वर्जित गरेको दिन हो आजको दिन। र आजको दिनलाई अन्य महत्त्वपूर्ण काम गर्नको लागि भने विशेष गरेर आज गर्नै पर्यो भने दिउँसोको समय राम्रो हुनेछ। भगवानलाई केरा भोग लगाउनु अति शुभ मानिन्छ। आज भगवानलाई राता फुल अति प्रिय हुने दिन हो। आजको राता पहेँला फुलले भगवानको पूजा आराधना अति शुभ फल प्राप्ति हुने दिव्य दिन आज रहन गएको छ। र आजको लागि कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ, यस्तो अवस्थामा भने आज हजुरहरूले विशेष गरेर 2:47 देखि 4:15 आज राहु काल रहनेछ। यस समयमा नयाँ कार्यहरू प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको राम्रो नराम्रो बार बेला साहित्यहरू र शुभ साहित्यमा शुभ बेला, लाभ बेला र अमृत बेला अति उत्तम हुन्छ कुनै पनि काम गर्दा। आजको लागि यस प्रकार रहेको छ। बिहान 5:59 देखि 7:27 रोग बेला, 7:28 देखि 8:55 उद्वेग बेला, 8:56 देखि 10:23 चर बेला, 10:24 देखि 12:51 लाभ बेला, 12:52 देखि 1:19 अमृत बेला, 1:20 देखि 2:47 काल बेला, 2:48 देखि 4:15 शुभ बेला, 4:16 देखि 5:43 रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि कुनै दिन तपाईले पूजा गर्ने क्रममा कतै बाहिर जानु पर्यो, कुनै घरमा कोही पूजा गर्ने व्यक्ति भएनन्, तपाई रोगी हुनुभयो अथवा बाहिर सर्नुभयो, विविध कारणले भगवानको पूजा गर्न सक्नु भएन भने मनै मनले हजुरले भगवानलाई सम्झिनुहोस्, भगवानले माफ गर्नुहुन्छ। कुनै दिन तपाईले व्रत गरिरहनु भएको व्रत छुट्यो, कहिले कहिले कामको व्यस्तताले कुनै कारणवश कहिले कहिले भुलले पनि छुट्छ व्रत। व्रत छुट्यो भने पनि भगवानलाई सम्झिनुहोस्, भगवानले माफ गर्नुहुन्छ, यसमा कुनै पनि शङ्का लिनु पर्दैन, कहिले कहिले भइहाल्छ। कुनै दिन तपाईले भजन कथा कीर्तनहरू गर्दै हुनुहुन्थ्यो, त्यो पनि छुट्यो कुनै दिन, त्यो पनि चिन्ता नलिनु, भगवानलाई सम्झिनु, बस यति भएपछि मैले भगवानले माफ गरिहाल्नुहुन्छ। परन्तु तपाईले कसैको दिल दुखाउनु भएको छ भने सम्झिनुहोस्, तपाईलाई भगवानले त्यति छिटो माफ गर्नुहुन्न। त्यस हुनाले अरूको हृदयमा बस्नुभएको भगवान हुनुहुन्छ, त्यस हुनाले अरूको हृदयलाई छ्या छ्या पार्ने गरी नबोल्नुहोला, अरूलाई चित्त दुखाएर कुनै काम नगर्नुहोला। चित्त दुख्यो भने त्यहाँ भगवान बसिरहनु भएको हुन्छ, त्यो भगवानलाई पनि चित्तमा भगवानलाई ठेस लाग्दछ। अरूलाई चित्त दुखाउने वचन नबोल्नुहोला। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
आज तपाईले आँटेका काममा अलिकति कडा मेहनत गरेपछि मात्रै तपाईलाई सफलता मिल्ने खालको समय देखिन्छ। आजको दिन तपाईले आशा गरेको प्रतीक्षा गरेका काममा त्यति तपाईलाई सन्तोष हुने देखिएको छैन। आर्थिक काम कारोबार पनि त्यति राम्रो होइन। आजको दिन तपाईले सकेसम्म नयाँ काम नगर्नु, ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु। आजको दिन तपाईले केही न केही काम गरेर बस्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन विशेष गरेर खाली बस्नुभयो भने मनमा धेरै तर्क वितर्क कुतर्कहरू आएर तपाईँको दिन बिगारिदिन पनि सक्छ। त्यस हुनाले राम्रो काम गर्ने, विचार पुऱ्याएर काम गर्नुहोस्, धैर्य भएर काम गर्नु, ठुला बडाको आशीर्वाद दिएर काम गर्नु राम्रो हुनेछ। आजको दिन व्यस्त हुनु, मस्त हुनु, खुसी हुनु, रमाउनु र नयाँ काम सुरु नगर्दा राम्रो हुने खालको समय हो। समय सामान्य देखिएको छ। निकै सङ्घर्ष र परिश्रमपछि मात्रै तपाईँ आफू आज सफल हुने खालको दैनिक ग्रह स्थिति देखिएको छ। शुभ अङ्क तपाईँको रहेको छ 7 हुने। शुभ देवता हनुमानजी, शुभ मन्त्र ओम हम हनुमते नमः।
वृष राशि,
आजका दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रो छ। आज दिन उत्तम रहेको छ। हेलचेक्र्याइँ नगरिकन काम गर्नुहोला। विरोधी कमजोरी हुँदै जानेछन्। मुद्दा मामिलामा तपाईँको जित हुनेछ। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो आम्दानी हुने खालको दिन हो। आज आफन्तको सहयोग राम्रो देखिएको छ। धार्मिक कारोबारमा, आर्थिक कारोबारमा तपाईँलाई आज राम्रो सफलता मिल्नेछ। दिन राम्रो भएको हुनाले कूटनैतिक विधि अपनाएर काम गर्नु पनि होला। आजको दिन तपाईँको लागि उपलब्धि प्रगतिमूलक समय देखिरहेको छ। आजका ग्रह गोचरले तपाईँलाई राम्रो तरक्की उन्नति बनाउने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज तपाईँलाई कुनै कुनै काममा थोरै मन चञ्चल भए तापनि आजको दिन समग्रमा हेर्दा, समग्रमा निहालेर हेर्दा आजको दिन तपाईँको लागि अति उत्तम देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुने आजको दैनिक ग्रह गोचर अति उत्तम सुन्दर शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 6 नम्बर।
मिथुन राशि,
तपाईँको आजको दिन हरेक काममा तपाईँलाई आज राम्रो तरक्की हुने दिन देखिएको छ। अध्ययनमा ध्यान केन्द्रित हुँदै जाला। मेहनतले योग्यता विशेष उपलब्धि दिलाउला। आँट गर्दा ठुला ठुला काम सम्पन्न हुँदै जानेछन् भने रोकिएका काम बन्नेछन्। नयाँ काम गर्ने अवसर जुटेर आउला। रचनात्मक कार्यमा पनि मन जानेछ। उद्योग व्यापार व्यवसायबाट विशेष लाभ मिल्ने, व्यवसायको लागि पनि यात्रा गर्ने अवसर जुटिरहेको छ। आज अरूको मन जित्न सफल भइहाल्ला। सोचे आँटेका कामहरू पुरा हुँदै जाने दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता भगवान श्री कृष्ण, शुभ मन्त्र तपाईँको लागि ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईँको रहन गएको छ। आजको लागि शुभ मन अङ्क हो 8।
कर्कट राशि,
कर्कट।
मेहनत गर्दा गर्दै पनि अलिकति कता कता कुनै कुनै काममा आफूलाई चित्त नबुझ्ने खालको समय छ। आज ठुला ठुला कार्यहरू सम्पन्न हुने खालको दिन हो। आज धार्मिक कार्यमा निकै रुचि जागेर आउला। धर्म कर्ममा रुचि जाग्ने, काम गर्नमा पनि मन लाग्ने, तर आफूले चिताएका काम पनि अलिकति चित्त बुझ्दो नहुने खालको समय छ। समय मध्यम रूपमा गुज्रिएको दिन हो। आँट गर्दाखेरि तपाईँले आज अलिकति विचार पुऱ्याएर गर्नुहोला, धैर्य भएर काम गर्नुहोला, आफूभन्दा अनुभवी व्यक्तिको राय सल्लाह लिएर काम गर्नुहोला। एक्कासुकरी हातमा काम हात नहाल्नुहोस्। गरेका काम राम्रोसँग गर्नु, मेहनतपूर्वक काम गर्नु, धैर्य भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन तपाईँको लागि विशेष गरेर तपाईँको परिश्रम अनुसारले राम्रो फल पाइने खालको दिन हो। आज मित्रता र प्रेमको बन्धन अझ कसिएर आउला र आजको दिन तपाईँको आफ्नै मेहनतले सफलता मिल्नेछ। शुभ मन्त्र तपाईँको लागि भगवती देवीको ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवता देवी, शुभ अङ्क 7।
सिंह राशि, कन्या राशि,
आजका दैनिक ग्रह गोचर राम्रो भएको हुनाले तपाईँलाई हरेक क्षेत्रमा राम्रो सहयोग मिल्ने देखिन्छ। आफन्त बन्धु वर्गबाट पनि तपाईँलाई सहयोग मिल्नेछ। शरीरले आज थोरै मेहनत गर्दा धेरै लाभ प्राप्त हुने खालको समय हो। समय उत्तम देखिएको छ। तपाईँलाई आज लक्ष्मी माताको दिव्य कृपा वर्षिने दिन हो। धनलाभ प्राप्त हुने, व्यापार व्यवसाय दृष्टिकोणले पनि अत्यन्त राम्रो दिन छ भने आज श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि मधुरता आउला। आज राजनैतिक क्षेत्रमा आज सफलता मिल्ने योग देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने, सोचे आँटेका कामहरू पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। यहाँको लागि नयाँ नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ भने आज गरेका कामबाट विशेष लाभ मिल्ने खालको दैनिक ग्रह गोचर अत्यन्त उत्तम दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ खैरो। शुभ देवता भगवान श्रीकृष्ण। शुभ मन्त्र श्री परमात्मने नमः।
तुला राशि,
समय अत्यन्त दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो दिन तपाईँका ग्रहहरू देखिएका छन्। तपाईँले प्रयत्न गर्दा देश विदेशका कामहरू जुर्ने योग बनिरहेको छ। घर परिवारमा खुसियाली छाउला। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँलाई आज उपलब्धि प्रगतिमूलक योग देखिएको छ। आफ्नै लगनशीलताले आफ्नो लक्ष्य प्राप्ति हुने खालको समय हो। भौतिक सुख सुविधाहरू पनि जोडिँदै जानेछन् भने पेसा व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश गर्ने, पदोन्नति अनुकूल समय, स्थानान्तरणको लागि राम्रो योग देखिएको छ। समय राम्रो छ। सौभाग्य बढेर आउला। नयाँ नयाँ काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, नयाँ कामको प्रस्ताव आउने, सामाजिक कामले पनि सम्मानित भइएला। र आजको दिन तपाईँको लागि राम्रा राम्रा ग्रहहरू देखिएका छन्, जस कारणले तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुनुहुनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ छिर्के मिर्के रङ। शुभ देवता भगवान सदाशिव। शुभ मन्त्र तपाईँको लागि ओम नमः शिवाय।
वृश्चिक राशि,
समय राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँको लागि आजको दिन आफ्नो सोख पुरा गर्नको लागि खर्च अलिकति अधिक मात्रामा गर्ने दिन पनि देखिन्छ। उपहार आदिमा पनि आज तपाईँलाई राम्रो योग देखिएको छ। ग्रह राम्रा देखिएका छन्, जस कारणले गर्दा आज तपाईँको काम बन्ने खालको समय देखिएको छ। भविष्यका लागि आज केही गर्नाले तपाईँलाई पछि गएर एकदम राम्रो हुने, लाभ मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ। आज अध्ययनमा राम्रो उपलब्धि हासिल होला। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुँदै जाने, फाइदाका स्रोतहरू पहिलाउँदै जाने योग देखिएको छ। आज प्रतीक्षा गरिएका रोकिएका कामहरू पनि सफल हुने, गुरुजन र आफन्तको सहयोग पनि फलदायी हुने योग देखिएको छ। एकपछि अर्को लाभ, अर्को पछि अर्को लाभ, लाभै लाभका दिन आज तपाईँलाई देखिन्छ। मिठो खाने, रमाइलो गर्ने, खुसियाली साटसाट गर्ने, माया प्रेममा पनि रमाउने आजको दिन हो। आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य सुन्दर दिन देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता महाकाल, शुभ मन्त्र हो महाकालाय नमः, शुभ अङ्क तपाईँको लागि 7।
धनु राशि।
आजको दिन तपाईँको लागि साझेदारी काम गर्नको लागि त्यति राम्रो दिन जुरेको छैन। आज तपाईँले राम्रो गर्दा गर्दै पनि कसै कसैले तपाईँप्रति न्यु खोज्ने, उल्टा उल्टा कुराहरूमा अगाडि बढ्ने, समय त्यति राम्रो नभएको हुनाले सावधानी एकदमै अपनाउनै पर्ने खालको समय देखिन्छ। प्रतिस्पर्धीहरूसँग पनि कडा मेहनत गर्नुपर्ने समय हो। उस्तै पऱ्यो भने अरूले प्रतिस्पर्धीले तपाईँलाई उछिन्न बेर नलाग्ने खालको समय छ। आज यो दिन तपाईँको लागि विवाद र कमी कमजोरीको लागि आज अलिकति अप्ठ्यारा ग्रहहरू देखिएका छन्। अल्मलिनु पर्ने खालको समय छ। समयले गर्दा आफन्तहरू टाढिने खालको समय पनि छ। ग्रह स्थिति त्यति अनुकूल देखिएन। कार्यमा केही विलम्ब बाधा अडचन पनि पर्ने, आज झन्झटिलो दिन पनि आज यहाँको देखिएको छ। र भाग्यले आज तपाईँलाई अलिकति दौडधुप मेहनत परिश्रम धेरै गराउने खालको समय हो। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो बनाइरहेको छ। आफ्नो क्षेत्रमा राम्रै काम गर्दा गर्दै पनि कतै कतै उल्टो उल्टो हुने खालको समय देखिन्छ। शुभ देवता तपाईँको लागि आज भगवान नारायण, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम नारायणाय नमः।
मकर राशि।
तपाईँको लागि आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। रोकिएका काम बन्दै बन्दै जानेछन्। नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। परिश्रम अनुसारले राम्रो फल पाउने खालको समय छ। आज मित्रताको बन्धन अझ कसिएर आउला। कामले आज तपाईँलाई चारैतिर चिनाउँदै चिनाउँदै जानेछ। तपाईँको जे काम गर्नुभएको छ चारैतिर तपाईँको कीर्ति पताका फरफराउँदै जाला। उत्तम दिन आज तपाईँको छ। आज यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढेर आउला। सोचेका काममा तपाईँलाई आज राम्रो तरक्की उन्नति हुने खालको समय हो। समय उत्तम देखिएको छ। शरीरमा फुर्ती जाग्ला। नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउनेछ। सबैले तपाईँको विश्वास पनि गर्नेछन् भने तपाईँलाई पराक्रम र आँट गर्नमा कसैले आज भेट्दैन। तपाईँको दिन आजको लागि अत्यन्त फलदायी दिव्य दिन देखिएको छ। शुभ देवता भगवान परमात्मा, शुभ अङ्क तपाईँको लागि आज 3, शुभ मन्त्र ओम श्री परमात्मने नमः।
कुम्भ राशि।
यसले राम्रो साथ दिइरहेको छ। आफन्तजनसँग रमाइलो भेटघाट हुनेछ। मेहनतले प्रतिष्ठा बढ्दै बढ्दै जाने योग देखिएको छ। आज आय स्रोत राम्रो रहेको छ भने व्यापार व्यवसायबाट लाभ हुँदै जाने योग बनेको छ। आजका दैनिक ग्रह गोचर राम्रो भएको हुनाले आज शुभचिन्तकले तपाईँलाई राम्रो साथ दिँदै दिँदै जानेछन् भने मनमा राम्रा राम्रा विचारहरू पनि उब्जिएर आउने, मिठो खाने, रमाइलो गर्ने, नयाँ नयाँ काममा हात हाल्ने शुभ दिन आज यहाँको देखिएको छ। तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, तपाईँको मनोबल उच्च रहनेछ। चौतर्फीबाट तपाईँलाई सुख सुविधा आनन्द बर्सिने खालको शुभ दिन हो। मनमा हर्ष उमङ्ग उत्साह छाउँदै जाला। कला र गलाको प्रभाव बढ्ने, आजको दिन शुभ समाचार सुन्न पाइएला। परिवारमा सुख सन्तोष छाउने, आकस्मिक रूपमा केही न केही राम्रो लाभ मिल्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको 7 रहेको छ। शुभ देवता भगवान श्रीराम, शुभ मन्त्र तपाईँको ओम नमः शिवाय।
मीन राशि।
आजको दिन तपाईँको लागि अति राम्रो दिन देखिएको छ। चन्द्रमा अनुकूल भएको दिनमा आज तपाईँले सोचेका सबै काम पुरा हुँदै जाने योग बनेको छ। बृहस्पति ग्रह राम्रो छ, जस कारणले गर्दा तपाईँलाई आध्यात्मिक चिन्तनमा राम्रो हुने, दाम्पत्य जीवनमा खुसियाली छाउने, आफन्तको सुख मिल्ने, गर्दै आएको व्यापार व्यवसायमा जागिरमा उन्नति प्रगतिको योग देखिरहेको छ भने आफूले सोचेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने, हरेक क्षेत्रमा तपाईँको उन्नति प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। रोकिएका काम पुरा हुँदै जाने, गरेका काममा राम्रो तरक्की हुने, समग्रमा आजको दिन तपाईँको लागि फलदायी दिन हो। चौतर्फी उन्नति, गाडी वाहनको योग देखिन्छ भने वैभवपूर्ण दिन, खुसियालीपूर्ण दिन, सम्पूर्ण चिजबाट तपाईँलाई आज लाभ मिल्ने राम्रो उत्तम दिनको रूपमा दैनिक ग्रह गोचर आज तपाईँको लागि राम्रो भइरहेको छ। आज आत्मीयजनसँग राम्रो लाभ मिल्ने, आकस्मिक धनलाभ पनि हुने खालको समय हो भने आजको दिन तपाईँको लागि राम्रो दिन, शुभ दिन रहनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि कार्तिक कृष्ण पक्षको प्रतिपदा तिथि र द्वितीया तिथि भोलि दुईटा तिथि भोलि रहन गएका छन्। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन विष्णु विरिञ्ची शङ्करहरू आशिष बरसाउन।